आज हामी एउटा एकदमै रोचक आर्थिक गतिविधिको गहिरो अध्ययन गर्दैछौँ। विशेष गरी एउटा स्रोतबाट आएका टुक्रा टुक्रा जानकारीहरूलाई जोडेर कालाङ्गा हाइड्रोपावरको आउँदै गरेको आइपिओ बारे एउटा प्रष्ट चित्र तयार गर्नेछौँ। यो एउटा जासुसले जस्तै छुपिएका सत्यहरू खोज्ने यात्रा जस्तै हो है। यहाँ हामी कुनै आइपिओलाई समर्थन वा विरोध गरिरहेका छैनौँ, स्रोतमा भेटिएका तथ्य मात्र तटस्थ रूपमा केलाउनेछौँ। आउनुहोस्, सिधै विषयमा प्रवेश गरौँ। अब स्रोतको आवाज हेर्ने हो भने एकदमै टुक्रिएको र अस्पष्ट छ। खासमा हाम्रो मुख्य काम नै यही हल्लाको बीचबाट सच्चो आवाजलाई छुट्याउनु हो। यहाँ केही अस्पष्ट शब्दहरू छन् जसलाई एउटा फरेन्सिक ल्याबमा जस्तै गहिराईसँग परीक्षण गरेर यिनीहरूको असाली अर्थ बुझ्ने प्रयास गरौँ।
ओके, अब यसमा ध्यान दिउँ है। स्रोतबाट सिधा आएका ठोस बिन्दुहरू यिनीहरू हुन्: नेपाल, Kalanga hydropower, IPO, Facebook marketers, security rating र ओपन प्रेस। यिनीहरू नै ती मुख्य सङ्केतहरू हुन् जसले आउँदै गरेको आइपिओको एउटा पूर्ण कथा भन्दछन्। यी तथ्यहरूलाई लिएर हामीले एउटा स्पष्ट ढाँचा तयार गर्न सक्छौँ।
आज हामी यिनीहरूमाथि छलफल गर्नेछौँ: नेपालको आइपिओ परिदृश्य, कलाङ्गा हाइड्रोपावर प्रस्ताव, सुरक्षा कम्पनीको मूल्याङ्कन, फेसबुक सेयर मार्केटिङ र अन्तमा खुला प्रेस रणनीति। भाग 1, नेपालको आइपिओ परिदृश्य।
स्रोतको शीर्षक बताई हामीले चारवटा मुख्य तथ्यहरू पाउँछौँ। यो एउटा आउँदै गरेको आइपिओ हो, क्षेत्र नेपाल हो, संस्था कालाङ्गे हाइड्रोपावर हो र अवस्था नयाँ खुला अर्थात् न्यू ओपनिङ हो। यसले हामीलाई तयारी कस्तो हुँदैछ भन्ने ठोस आधार दिन्छ। बजारमा आउने लागेको नयाँ आर्थिक तरङ्गको यो एउटा पूर्व सङ्केत हो भन्दा फरक नपर्ला।
भाग 2, कलङ्गा हाइड्रोपावर प्रस्ताव। यहाँ हाम्रो मुख्य ध्यान कलाङ्गा हाइड्रोपावरको नयाँ आइपिओ प्रस्तावमा केन्द्रित छ। फेरि पनि भन्दैछु, हाम्रो उद्देश्य यो प्रस्तावलाई समर्थन वा अस्वीकार गर्ने होइन, तर स्रोतमा प्रस्तुत गरिएका आर्थिक चालाहरू कसरी काम गर्दैछन् भनेर बुझ्नु हो। बजारमा नयाँ आइपिओहरू त आइरहन्छन्, तर यो निश्चित संस्थाको प्रस्तावमा के के कुरा लुकेको छ भन्ने तथ्य खोज्न चाहिँ निकै रोचक हुन्छ।
भाग 3, सुरक्षा कम्पनीको मूल्याङ्कन।
अब स्रोतबाट भेटिएको यो एउटा वाक्यांशलाई ध्यान दिएर हेरौँ: "Rating a security company formally." आइपिओको यात्रामा यो शब्द फर्मली अथवा औपचारिक रूपमा भन्ने कुरालाई धेरै महत्त्वका साथ स्थापित गरिएको छ। एउटा संस्था बजारमा अवतरित हुनुअघि यो आवश्यक नियामक मिलोको ढुङ्गा पार गर्नै पर्छ।
खासमा यो औपचारिक मूल्याङ्कनले आर्थिक स्वास्थ्य र संरचनाको निष्पक्ष जाँच गर्छ। यसले आइपिओ खुल्नको लागि एक प्रेरक अर्थात् क्याटलिस्टको रूपमा काम गर्छ। कुरा सिधा छ, यदि मूल्याङ्कन राम्रो छ भने बजारको भरोसा बढ्छ अनि बजारको प्रतिक्रिया सकारात्मक हुन्छ। स्रोतले उजागर गर्न खोजेको मुख्य प्रक्रिया नै यही कुरा हो।
भाग 4, फेसबुक सेयर मार्केटिङ। अब यहाँ एउटा एकदमै रोचक तुलना हेरौँ, परम्परागत आइपिओ प्रचार र नयाँ फेसबुक रणनीति बीचको तुलना। पुरानो चिठीपत्र वा पत्रिकाको विज्ञापनभन्दा आजको नयाँ तरिका कसरी फरक छ भन्ने कुरा आश्चर्यजनक छ। आधुनिक बजारसम्म पुग्न कुन माध्यम प्रभावकारी छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। उदयमान बजारहरूमा लगानीकर्तालाई तीव्र रूपमा आकर्षित गर्न अहिले फेसबुक जस्ता डिजिटल प्लेटफर्महरू सङ्कटमोचक बन्दैछन्। स्रोतले प्रष्ट गर्छ कि अहिलेको युगमा व्यापक लगानीकर्ताहरूसँग तुरुन्त जोडिन फेसबुक मार्केटर्सको तीव्र गतिशीलता अति आवश्यक छ। सामाजिक सञ्जालको शक्ति नै आधुनिक आइपिओ बजारको सबैभन्दा धारिलो हतियार बनिसक्यो।
भाग 5, खुला प्रेस रणनीति।
स्रोतमा उल्लेख ओपन प्रेसले व्यापक सार्वजनिक सञ्चार रणनीतिलाई जनाउँदछ। तर यो किन महत्त्वपूर्ण छ त? किनकि पारदर्शिताले नै उत्साह अर्थात् हाइप निर्माण गर्छ। जब कम्पनीले तथ्य र सङ्ख्याहरू आम मानिसका लागि खुल्ला गर्छ, त्यसले आकर्षण र विश्वास दुवै बढाउँछ।
ल्याउनुहोस्, अब अगाडि बढाउँ र हेरौँ कसरी यी छरिएका टुक्राहरू जोडिएर एउटा पूर्ण चित्र बन्छन्। सबैभन्दा पहिला औपचारिक सुरक्षा मूल्याङ्कन हुन्छ। बिना मूल्याङ्कन आइपिओ अगाडि बढ्दैन। त्यसपछि त्यसलाई बजारसम्म पुर्याउन र आकर्षण बढाउन फेसबुक मार्केटिङ जस्ता च्यानलहरू आवश्यक हुन्छन्। र जब सबै तयारी पूरा हुन्छ, व्यापक जानकारीको लागि ओपन प्रेसको चरण आउँछ। यसरी नै आधुनिक बजारको ढाँचा तयार हुँदैछ।
अन्त्यमा स्रोतमा छरिएका शब्दहरू जोडेपछि एउटा गहिरो प्रश्न हाम्रो सामु खडा हुन्छ।
उदयमान बजारका आइपिओहरूले औपचारिक सुरक्षा मूल्याङ्कन जस्तो गम्भीर पुरानो नियामक प्रक्रिया र सामाजिक सञ्जालको तीव्र मार्केटिङ बीच आखिर कसरी सन्तुलन कायम गर्छन्? आधुनिक आर्थिक युगमा डिजिटल रणनीति जरुरी छ, तर औपचारिक आधार उस्तै आवश्यक छ। यो दुईको सन्तुलन नै आगामी दिनमा सेयर बजारको मुख्य दिशा हुनेछ। यो विशेष अध्ययनलाई यही प्रश्नको साथ छोडौँ।